आमा अघि त्यहाँ खुकुरी लगाएर फिर्ता ल्याइएन छैन त भान्सा।
कुकुर त ल्याएको थियो तर
फेरि दोस्रोचोटि नि लगाएको थियो बा कि उतै छुट्यो?
कुकुर त मैले ल्याएको थिएँ, त्यो भान्सा त लगिनँ, यतै होला मेरो कोठातिर।
ए त्यही त भान्सा हेरेँ।
ल्याएको थिएँ, कहाँ राखेँ, यहाँ राख्नु किन ए
ए उता हेरेको देखि। गाइस अब टक्कसँग लाएर अब हामी मनुका काट्न जाँदैछौँ।
यसो उकालो लाग्यो घरमा के गर्नु, त्यही ल्याएको कतिको फलाएको छ भनेर हेर्न गएको।
खोइ बा मास्तिर काट्ने होइन उता गएको नि।
आँख खोले नि छ यसपालि भन्नु त्यो हेर, बसेर खोलिएको छ भन्नु, आँख खोले नि छ यसपालि त भन्दै थियो।
ऊ त अधिकारीहरूको म त झ्यापै कालै भएको
हाम्रो पनि बसेको छ।
अलिअलि चुना ल्याएर लगाइदिनु पर्ने त्यतिकै भएर।
किन ल्याएर
कता काट्नु, अगाडि कि पछाडिका?
जता काट्नु लाग्छ त्यता काट्ने, अगाडिको काटेपछि अलिक अप्ठ्यारो हुन्छ।
अगाडि काटिदिइहाल्छु नि ट्याक्क।
हुन्छ भन्नुहुन्छ क्या। उसको काम भात पकाउने काम छ भने भात पकाएर खानिदिने मान्छे भएर भइहाल्यो
ल म पनि यहाँ आएर बस्यो भने नि हुन त मान्नु न।
भन्दैन त नि।
च्याट्ट ल हेर्नुहोस् गाइस हाम्रो अर्ग्यानिक मनुका अब टक्क आफ्नै बोटको। च्याट्ट अघि चढेको पनि खिच्नु पर्थ्यो।
उसलाई पनि दादा जस्तो ड्रेस साह्रो जाने स्कुल जानु परेछ अनि टिफिन खोइ भन्दै थियो अघि।
स्कुल जाने भनेर
उसलाई स्कुल जानु भनेपछि त तर स्कुल जाँदा रुन हो, मलाई अचम्म लाग्छ त। के अरे
अलि ठुली भएपछि अब अहिलेसम्म अलि सानो,
त्यो अन्सु रुन्छ नि सानो होमवर्क गर्न चाहिँ उसले स्कुल लडाउनु बित्तिकै होमवर्क चाहिँ गर्नुपर्छ।
अलि ठुलो भएपछि पढ्नै मान्दैन अहिले। अब अस्मित त्यस्तै गर्छ त, पढ्नै भनेपछि मरिगै मान्दैन।
ठुल्ठुलो भएपछि होमवर्क पनि धेरै धेरै हुँदै जान्छ कि।
खेल्न पाउँदैन अहिले त, स्कुलै गयो भने खेल्ने।
अहिले त्यो त्यसरी खेलेर खाने सुत्ने मात्र हो क्या त्यो, अनि पढ्ने अलिअलि पढ नि त्यही त स्कुलमा, त्यही भएर पनि होला। आन्टी घरमा आन्टी त
थिएन यहाँ पनि अब त्यो अन्त आफ्नो बसिरहेको बानी आमा। ल गाइज हामी चाहिँ अरू जस्तो त्यो आधी किलो 1 किलो मनुका किनेर खाने मान्छे होइनौँ गाइज। ल हेर्नुहोस् टक्क आफ्नै बारीको होम प्रडक्ट दिदी केलाएर हाल्दै हुनुहुन्छ। लगभग 1 महिना खानै हुन्छ हाम्रो मनुका। एकचोटिमा यत्रो यत्रो टिपिन्छ अनि
अब यति नै
बढी छ नि योभन्दा, त्यति नै होला त। जुरुक्क फल्यो त्यो अलिक पछि
यस्तो हुन्छ कि मनु गएको
अलि कहिले कहिले पठाइदिउँ कि छिप्पिया छिप्पिया पठाइदिउँ।
त्यो कलिलो छिप्पे जस्तो हालिदिनु भयो।
उता लगाइदिने
कति भए हुन्छ
ए जति हुन्छ
म त्यसरी जान्छु।
यहाँ तिनजना त हो नि, त्यति भएपछि।
चुलेसी चाहिन्छ मलाई।
पुलिस जान्छ।
यति भए चार छाक पुग्दैन, मजाले पुगिहाल्छ।
सक्छ के कहिले कहिले छुट्टै पकाउनु पर्यो। छुट्टै छुट्टै छुट्टै।
क्या दुईटा मऱ्यो, कसको मोबर हो? तिनीहरू हाल्ने मजा आउँछ त मरेर। तिनीहरू
त्यसपालि कमलेकोमा थियो क्या, त्यही भएर आयो।
घरमा थियो अलिकति काठमाडौँ जान सकिन्छ, त्यसलाई चाहिँ पठाइदियो भने उता महँगो होला।
त्यसमा के खाएर पुग्छ?
खै त हालिदियो त
ऊ त्यहाँ हाल्दै अलिकति पुग्दैन त्यति। सिक्न गयो भने त के खान्छ?
दबाई हालेर हाल्यो,
मेरो हाल्नु थियो, एकपल्ट त बिहान हाल्यो, आँखा एकदम पोल्छ त्यो दबाई हाल्नु के
कसैले धुलो उठ्छ क्या धेरै।
त्यो दबाई हालेर एकदम पोल्छ क्या
त्यो दबाई उ गऱ्यो भने
आँखा
त्यो दबाई हालेर। यहाँ चुलेसी ल्याएको
अस्ति हामी यता अल्दियौँ नि, निजगढमा नि आएर रहेछ, काठमाडौँबाट शिविर आएको थियो।
काठमाडौँको गाजर चाहिँ अलिक सिपालु थियो भने यहाँको पनि यस्तो हुँदो रहेछ, अलिक पहिले पहिले नै गएर पहिले नै पालो आउनेको चाहिँ अलि राम्रो गर्छ।
काठमाडौँ। पहिले नै पालो आयो भने चाहिँ ठिकै हुन्छ अरे। ऊ त्यो अधिकारी बाले पनि त्यहीँ गरे
पहिले नै गऱ्यो भने अलि राम्रो गर्दो रहेछ, अनि पछि पछि हुँदै गएपछि दिक्क हुँदो रहेछ क्या कि त्यसलाई चाहिँ।
थाक्छ भने त्यही त, मेसिन पनि तात्दो हो, पुरानो थोत्रो मेसिन, त्यही त।
मेसिन पनि तात्छ, अनिखेरि त्यही भएर अनि पछि पछि गर्नेको चाहिँ उ हुँदो रहेछ।
थाक्छ पनि हो।
अलिक पहिले नै गर्नु सके यहाँ पनि हुने रहेछ हुन चाहिँ। खै त रोहित, एउटा
कहिले कहिले हालेको थिएँ मैले
भाँडै नभए जस्तो के छिप्पिएको चाहिँ के गर्छ?
छिप्पिया छुट्टै पकाउँ, कहिले कहिले छुट्टै पकाउँ है।
ए भइहाल्छ, कलिलो न छिप्पिया यतिको त भइहाल्छ नि हौ,
हुन्छ।
अर्धभन्दा यही मिठो हुन्छ।
हिजो बेलुका कहाँ भैँसी पखाएर
नखा।
ल है गाइस, तपाईँहरूलाई पनि मनुका चाहिन्छ भने सम्पर्क गर्नु होला। हाम्रो यो केलाएर पनि यति उब्रिने भइसक्यो यहाँ।
अलि उर्दिकान, अलि उर्दिकान यतिखेर काट्नु पर्ने रहेछ, कोही नआउँदा रहेछ। बिहान त छ्याप्पै छोप्छ नि त।
हामी तपाईँहरूले पल्काउनु भएको छोप्छ नि, हामी बेला कहाँ छोप्छ नि।
हामीलाई त कसरी
माग्दा पाइन्छ त अहिले 300 रुपियाँ किलोभन्दा कम छैन यो।
300 छ
70 रुपियाँ पाउ उहाँ काठमाडौँमै छ भने
100 रुपियाँ भएको छ काठमाडौँ।
100 रुपियाँ पाउ होइन,
यहाँ बजारमा चाहिँ 300।
अस्ति 150 रुपियाँ पाउ भन्दै थियो काठमाडौँमै एउटा एक ठाउँ।
150 रुपियाँ पाउ लिएर कसरी 600 रुपियाँ किलो अनि सातै जाने खालको छ।
काठमाडौँमा त होला नि अब यहाँदेखि लाने उताउति हुन्छ त यो, अन्त त्यो कहाँबाट ल्याउँछ?
हुँदैन।
होइन, यता पठाइदिए नि भइहाल्छ नि।